समादरणीय यस पुस्तकालय एवं स्टुडियोका सञ्चालक दीपक ढकालज्यू र अन्य उपस्थित जनसमुदायहरू, धेरै पटकका क्रियाकलापमा आफूले यहाँ केही विकास हुनुपर्छ, बस्ने सुविधा हुनुपर्दछ, दर्शकहरूको दीर्घा छुट्टै रहनु पर्दछ र यो गङ्गापुरमा रहँदाखेरिमा चाहिँ अव्यवस्थित भएका पुस्तकहरूलाई व्यवस्थित गर्न सक्नुपर्छ। यो पुस्तकप्रतिको अलिकति अनादर जस्तो भयो भनेर दिइरहेका प्रेरणानुसार विगत 4-5 महिना अगाडिदेखिबाट हाम्रा दीपक प्लस दामोदर ढकालज्यूले आफ्नै भवनमा स्टुडियो एवं पुस्तकालय अनि आगन्तुकजनहरूलाई बसोबासको सुविधा समेत बनाएर सेवा पुर्याउनु भएको हुनाले उहाँसँग जोडिने, उहाँसँग धेरै प्रकारका मान्छेहरू जोडेको यसलाई अनुभव छ। मानौँ विगत चाहिँ 10 वर्षदेखि यताको अनुभव सम्हालेर भन्दाखेरिमा साहित्यको फाँटमा भर्खरै भर्खरै कखराका व्यक्तित्वदेखि लिएर दिग्गज दिग्गज साहित्यकारहरू पनि उहाँसँग निकट छन्। सबैसँग सद्भाव राखेर साहित्यिक यात्रालाई अगाडि पुर्याउनुपर्छ भनेर उहाँको दौडधुप लगभग मेची महाकाली भन्दा पनि हुन्छ, किनभने उहाँको जन्मभूमि त भोजपुर हो, पूर्वतिर उहाँलाई सुगम नै छँदैछ। पश्चिममा पनि म बारम्बार पाल्पासम्म पुगेका रेकर्डहरू थाहा पाइरहेको हुन्छु। त्यसै गरी नुवाकोट, धादिङ, शिखरबेसी, हाँडीरह जस्ता जस्ता यी लुकेका ठाउँमा पनि उहाँ पुगेर आफ्नो छविलाई एउटा चाहिँ यात्रालाई, साहित्यिक यात्रालाई उहाँले अगाडि सार्दै लानुभएको छ। सामान्य धरातलबाट शिक्षा क्षेत्रमा उठेर यो लगभग 1-2 दशकका दौरानमा कम्प्युटर सम्बन्धीका ज्ञान, भिडियो सम्बन्धी ज्ञान, पुस्तकालय व्यवस्थापन एवं साहित्य सम्बन्धीको चाहिँ अग्रता देखेर म अत्यन्त खुसी छु। उहाँलाई हार्दिक हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु।